नमस्कार दर्शकवृन्द, हामीसँग हुनुहुन्छ यङ इन्डिजिनियस लिग स्कुल विभागका प्रमुख सिङ्गा मोक्तान हुनुहुन्छ। उहाँसँग हामी समसामयिक विषयमा केन्द्रित भएर बहस गर्नको लागि गइरहेको छौँ। सर्वप्रथम उहाँलाई स्वागत गर्नको लागि गइरहेको छौँ। नमस्कार सर।
हजुर, नमस्ते।
आरामै हुनुहुन्छ?
एकदम ठिक छु, ठिकै भनौँ।
यो पछिल्लो समयमा जुन तपाईँहरूको चाहिँ यो स्वदेशवाद, होइन, स्वदेशवादभित्र चाहिँ के के कुराहरू पर्दछ?
हजुर, स्वदेशवाद त्यही त, अब अहिले हामीले एउटा लामो अध्ययनबाट नेपाली माटोमा एउटा फरक विचारधारा एउटा विकास गरेका छौँ होइन। विश्वमा दुई ठुल्ठुला विचारधाराहरू अहिले विश्वमा एकदमै लोकप्रिय रहेको अवस्था छ होइन, मार्क्सवाद र उदारवाद। त्यो अवस्थामा हामीले त्यो दुईटा दर्शनहरूबाट, दुईटा विचारहरूबाट चाहिँ हामी राज्यविहीन राष्ट्र अथवा हिजोको दिनमा उत्पीडनमा राखेको जातिहरूको चाहिँ मुक्ति हुन सक्दैन होइन। ती जातिहरूको जुन सत्ता खोसिएको थियो, उनीहरूलाई जुन उत्पीडनमा हरेक हिसाबले उत्पीडनमा राखेको छ, उनीहरूको त्यो मुद्दालाई चाहिँ ती दर्शनहरूले सम्बोधन गर्न सक्दैन होइन। त्यो दर्शनहरू चाहिँ ती मुद्दाहरू सम्बोधन गर्नको लागि चाहिँ असफल भएको अवस्थामा हामीले नयाँ ढङ्गबाट चाहिँ जानुपर्छ भनेर अहिले स्वदेशवाद विचारलाई चाहिँ हामीले नेपाली माटोमा होइन, यो लामो समयको अध्ययन पश्चात हाम्रो यस दर्शनका व्याख्याता हाम्रो बुद्ध छिरिङ मोक्तानज्यू हुनुहुन्छ होइन, उहाँसँगै हामी पनि लामो समयसम्म उहाँको स्कुलिङमा बसेर होइन, उहाँले नै हामीलाई सिकाउनु भएको हो यो कुराहरू। त्यो भावनाले उहाँले पनि धेरै समयपछि चाहिँ अहिले अब चाहिँ हामी फिल्डमा उत्रिनुपर्छ, हामी वैचारिक सैद्धान्तिक तयारी त हामीले गरेका थियौँ नि त। अब वैचारिक सैद्धान्तिक तयारी मात्र गरेर पुग्दैन, अब यो विचारलाई चाहिँ नेपाली माटोमा व्यवहारिक रूपमा हामीले लानुपर्छ भनेर भर्खर भर्खर हामीले 4 महिना भयो यसलाई व्यवहारमा चाहिँ हामीले ल्याएको होइन। र आज भर्खरै मात्र पनि हाम्रो एउटा विस्तारित बैठक सम्पन्न भएको छ। हिजोदेखि हाम्रो सुरु भएको यो असारदेखि मङ्सिरसम्मको एउटा योजना हामीले त्यहाँ पारित गरेका छौँ बैठकबाट। त्यसरी नै अब हामी अगाडि बढिरहेको छौँ नेपाली माटोमा। अब नयाँ ढङ्गले हामी यो हाम्रो विचारलाई चाहिँ लाने अहिले हामीले एउटा त्यो ढङ्गले हामी अगाडि बढिरहेछौँ भनौँ न।
पछिल्लो समयमा कतिपय जस्तै सर्वसाधारण नागरिकले पनि थाहा छैन स्वदेशवाद भनेको चाहिँ खास अर्थमा के हो। स्वदेशवाद, स्वदेश भनेको देशभित्रै भयो भन्ने, वाद भनेको विचार भयो भन्नाले यसको चाहिँ कसरी चाहिँ व्याख्या गर्न सकिन्छ?
एकदम तपाईँले सही कुरा नै भन्नुभयो होइन। यही माटोभित्र भएको एउटा विचार होइन, हेर्दा स्वदेशवाद भनेको चाहिँ के के न भन्ने पनि लाग्छ मान्छेलाई होइन। हाम्रै पुर्खाहरूले, हाम्रै बाउबाजेहरूले चाहिँ सिर्जना गर्नुभएको ज्ञानबाट नै हामीले थप विकास गरेर यसलाई चाहिँ अहिले समय सुहाउँदो बनाएर चाहिँ ल्याएका हौँ होइन। यसले मुख्यतः यहाँको हिजोको दिनमा सत्ता खोजेको जातिहरू जुन छ होइन, उनीहरूको चाहिँ सत्ता फेरि पुनर्स्थापना गर्नेसँग यो सम्बन्धित छ। अरू दर्शनहरूले चाहिँ के गर्यो भन्दा विगतमा हाम्रो उत्पीडित जातिहरूलाई चाहिँ प्रयोगको साधन मात्र बनायो नि त। प्रयोगको साधन बनाएर उनीहरू सत्तामा पुग्नको लागि एउटा उत्पीडित जातिको मुद्दालाई चाहिँ भर्याङ मात्र बनाए होइन। त्यो भावनाले अहिले चाहिँ स्वदेशवादले के गर्छ त भन्दा त्यो उत्पीडित जातिको, राज्य खोसिएको जातिको, राज्यविहीन राष्ट्रहरूको मुद्दालाई नै प्रधान रूपमा चाहिँ उठाउँछ होइन। त्यो भावनाले स्वदेशवादको मुख्य त्यही हो। स्वदेशवादले अब राष्ट्रिय सङ्घर्षहरूलाई प्रधान मान्ने भयो। अर्को चाहिँ अब हामीले प्राकृतिक भौतिकवादको कुराहरू पनि गरेका छौँ होइन, संवादात्मक विधिको कुराहरू लगायतका थुप्रै कुराहरू हामीले गरेका छौँ। कम्युनिस्टहरूले जस्तो समाज चाहिँ एकदमै द्वन्द्वात्मक ढङ्गले मात्र अगाडि बढ्छ भनेर भन्छौँ नि त। हामीले चाहिँ के भन्छ, समाज द्वन्द्वात्मक ढङ्गले अगाडि बढ्दैन, समाजमा संवाद पनि हुन्छ, सहमति पनि हुन्छ, सहकार्य पनि हुन्छ एकअर्कामा। त्यो ढङ्गले समाज त अगाडि बढिरहेछ नि त होइन। त्यो कुराहरू नै चाहिँ हामीले गर्छौँ। जस्तो उनीहरूले भौतिकवादको नाममा जे देख्य चिजहरू छ, पश्चिमा ज्ञानबाट चाहिँ प्रेरित भएर के गर्छ त मार्क्सवाद र उदारवादीहरूले जे कुरा चाहिँ देख्यो त्यो मात्र सही होइन। अध्यक्ष रूपमा रहेको हाम्रो महान पुर्खाहरूको, हाम्रो मेमेहरूले, जस्तो हाम्रो बोन्बोको ज्ञानलाई त हामीले परीक्षण अगाडि एउटा ल्याबमा टेस्ट गरेर त देखाउन सक्दैन नि त होइन। त्यो अदृश्य रूपमा हाम्रो बोन्बोहरूसँग त्यो ज्ञान छ, जुन हाम्रो पुर्खाहरूले नै त्यो ज्ञानहरू चाहिँ सपनामा दिन आएको हुन्छ होइन। त्यो पनि जो कोहीलाई दिँदैन, त्यो योग्य व्यक्तिलाई मात्र दिने गर्दछ नि त हाम्रो मेमेहरूले। त्यसरी पुस्तान्तरण हुन्छ अध्यक्ष रूपमा हाम्रो ज्ञानहरू। त्यो खालको ज्ञानहरूलाई पनि हामीले चाहिँ स्वीकार्छौँ होइन। त्यो ज्ञान त्यसको वैज्ञानिकतालाई पनि स्वीकार गर्नुपर्छ भन्छ कि। त्यो भावनाले स्वदेशवाद अहिले अब अझै स्वदेशवादले अर्को कुरा के हो के त भन्दा प्राकृतिक स्रोत साधनको अहिले विश्वमा एउटा दोहन भइरहेछ नि त होइन। आफू मोटिनको लागि पुँजीपतिहरूले के गरिरहेछ, प्राकृतिक स्रोत साधन जुन हाम्रो पुर्खाहरूले एकदमै संरक्षण गर्दै आइरहनु भएको चिजहरू, जल जमिन जङ्गललाई हामीले त एकदमै माया गर्थ्यो, पुज्थ्यो। त्यो त हाम्रो सभ्यताको केन्द्र, आध्यात्मिक केन्द्रहरू थियो नि त होइन। जो जोमा पुज्ने त हाम्रो त एउटा कल्चरै हो नि त होइन। त्यो हाम्रो कल्चर जुन प्रकृतिलाई पुज्ने कल्चरमाथि चाहिँ पुँजीपतिहरूले के गरे त, उनीहरूको लागि त त्यो भूमिहरू त के भयो, नाफा कमाउने, नाफा आर्जन गर्ने क्षेत्र अथवा चिज भयो नि त होइन। र उनीहरूले त्यो चिजबाट, प्राकृतिक स्रोत साधनबाट अत्याधिक दोहन गरेर प्रकृतिको अस्तित्व नै चाहिँ सङ्कटमा पुर्यायो। त्यसले गर्दा अहिले के भयो, जलवायु परिवर्तन लगायतका इस्युहरू एकदमै विश्वमा व्यापक रूपमा उठ्यो नि त होइन। पृथ्वीको तापमान एकदम बढिरहेको अवस्था छ, गर्मी अहिले अत्याधिक रूपमा बढिरहेको होइन, पानी पर्नुपर्ने टाइममा पानी नपर्ने लगायत यो पृथ्वीको समग्र चक्रमाथि नै एउटा सङ्कट आएको छ। त्यसले गर्दा अब मानव अस्तित्व नै चाहिँ लगभग सङ्कटमा पुगेको अवस्था छ होइन। यी सबै चिजहरूलाई चाहिँ एउटा हल दिनुपर्छ भन्ने हिसाबले हामीले स्वदेशवाद विचारलाई चाहिँ हामीले त्यसरी व्याख्या गरेका छौँ र त्यो हिसाबले नै हामीले हाम्रो योजनाहरू पनि अगाडि बढाइरहेछौँ अहिले।
पछिल्लो समयमा तपाईँहरूको जुन नेताबाट कुराहरू अथवा चाहिँ कुरा गर्ने क्रममा पनि चाहिँ के आयो भन्दाखेरि स्वदेशवाद भन्नु चाहिँ स्वदेशमा उत्पादन भएको कुराहरू मात्र हुन्छ, स्वदेशमै उत्पादक हुनुपर्छ, स्वदेशमै उत्पादन भएको, बाहिरबाट आयात गर्ने होइन भन्ने तरिकाले कुरा गर्दाखेरि त अब ढुङ्गे युगतिर जाने भयो, ढुङ्गे युगको चाहिँ विचार ल्याउन थाल्यो। अब वैज्ञानिक युग, अहिलेको वैज्ञानिक युगमा यति स्पिडमा चाहिँ चलिरहेछ, दुनियाँ कहाँ पुगिसक्यो, चन्द्रमा पुगिसक्यो, अहिले चाहिँ त्यो छोडेर अब ढुङ्गे युगतिर नै फर्किन लाग्यो हो भन्ने किसिमको चाहिँ प्रश्नहरू उब्जिरहेछ। यसको कसरी खण्डन गर्नुहुन्छ तपाईँ?
क्वेसन एकदमै राम्रै सोध्नुभयो तपाईँले होइन। त्यस्तो होइन, हामी के अरे कसो भने अहिले हामी परनिर्भर भएर के भयो त भन्दा होइन, हाम्रो देशको आर्थिक स्रोत साधनहरू के अरे आर्थिक चिजहरू चाहिँ के भयो त, पैसाहरू हामी हाम्रो देशमा भएको पैसाहरू चाहिँ के भयो त विदेशी हो नि त। किनभने हामीले त विदेशी उत्पादनहरू किन्यौँ नि त होइन। आफ्नै देशमा हामीले उत्पादनहरू चाहिँ गर्न सकेको भए त हाम्रो देशको अर्थतन्त्र एकदमै कमजोर हुँदैन थियो नि त। हामीले हाम्रो उत्पादन कसरी बढाउने, उत्पादन क्षमता कसरी बढाउने, हाम्रै देशमा कसरी, जस्तो मोबाइल कम्पनी खोल्यो भने हाम्रै देशमा कसरी खोल्ने होइन, त्यो आत्मनिर्भर सहितको देश बनाउनु पर्यो नि त होइन। त्यो भने अब स्वदेशी उत्पादनलाई हामीले बढावा दियो। हिजोको दिनमा अब हाम्रो पुर्खाहरूले त आफूले आवश्यक पर्ने चिज आफै बनाउनु हुन्थ्यो नि त, लुगाहरू आफै बुन्नुहुन्थ्यो, हरेक चिजहरू। त्यो भावनाले हिजोको दिनमा हाम्रो पुर्खाहरूलाई त्यो दुःख भन्ने त्यो चिज खासै थिएन भनौँ न। र अहिलेको अवस्थामा के भयो त, अहिलेको अवस्थामा चाहिँ के भयो त भन्दा हरेक चिज चाहिँ हामीले विदेशबाट किनेर ल्याउँछौँ होइन, विदेशी उत्पादनहरू किनेर ल्याउँछौँ नि त। विदेशी उत्पादन किनेर ल्याउँदा के भयो त, हाम्रो देशको अर्थतन्त्रको हालत हेरौँ नि त के भयो त होइन, त्यो स्थिति छ। त्यो भावनाले स्वदेशी उत्पादनलाई प्रश्रय दिनुपर्छ भन्ने चाहिँ हो। त्यसको मतलब फेरि यो आधुनिक चिजहरू जस्तो मोबाइल फोनै नचलाउने होइन, लुगै नलाउने भन्ने त होइन, होइन।
त्यसैमा त अर्थ जोड्यो त, स्वदेशवाद भन्ने चाहिँ बाहिरबाट आयो।
होइन, कम्तीमा आत्मनिर्भरता सहितको, जस्तो अहिले त हाम्रो त लोकल रक्सीहरू हाम्रो आइरकहरू हाम्रो आपा आमाहरूले पार्नुहुन्थ्यो नि त होइन। तर त्यो लोकल रक्सीहरूलाई के गर्यो त अहिले प्रतिबन्ध लगायो नि त सरकारले। प्रतिबन्ध लगाएर विदेशी रक्सीहरूलाई चाहिँ ब्रान्डेडहरूलाई त खुल्लम खुल्ला बेच्न दिइरहेछ। त्यस्तो भएपछि के भयो त, हाम्रो देशमा उत्पादन भएको चिजले निषेध गरेपछि देशको अर्थतन्त्रको हालत के होला त होइन, बिजोग हुन्छ नि त। त्यो भावनाले हामीले हाम्रो देशको अर्थतन्त्रलाई चाहिँ बलियो बनाउने हो भने त स्वदेशी उत्पादनहरूलाई पनि प्राथमिकता दिनु पर्ला।
यसमा
स्वदेशी उत्पादन त प्राथमिकता दिनुपर्छ। फेरि हामीले स्वदेशी उत्पादनको मात्र कुरा गर्दैनौँ, त्यसमा भोलि हामीले हाइड्रो नै चलाए पनि के हुन्छ त भन्दा हामी नै त्यहाँको स्थानीय समुदाय नै चाहिँ धनी हुने हिसाबले, सबै धनी हुने हिसाबले हामीले त्यो परिकल्पना गरेका छौँ। हामीले जसलाई हामीले सामुदायिक समाजवाद भनेका छौँ होइन।
जस्तै उदाहरण तपाईँले दिन सक्नुहुन्छ?
त्यही त एउटा मोबाइल कम्पनी हामीले खोल्यो भनौँ न होइन, मोबाइल कम्पनी खोल्यो भने त्यहाँ सबैको लगानी हुन्छ क्या स्थानीय समुदायको, अनि त्यहाँबाट आएको प्रफिट कसले खान पाउँछ? त्यहाँको सबै स्थानीय समुदायले खान पाउँछ नि त, त्यो हिसाबले हुन्छ। अहिले त के भयो त, कुनै एउटा व्यक्ति मात्र धनी हुने टाइपको भयो नि त होइन। त्यसले गर्दा समग्र धनी चाहिँ धनी हुने भयो नेपालमा, धनीहरू लास्टै धनी, अनि गरिबहरू चाहिँ सधैँ गरिबको गरिबको स्थिति। अनि त्यो गरिब पनि फेरि कोहरू त भन्दा हिजोको दिनमा यहाँ उत्पीडनमा राखेको, सत्ता खोसिएको जातिहरू नै हो क्या। उनीहरूलाई त त्यो राज्यले निषेध गरेको छ नि त हरेक हिसाबले। त्यो भावना, त्यो निषेधमा राखेको जातिहरूको आर्थिक उत्पादन पनि, आर्थिक स्रोत साधनमा पनि उनीहरूको पहुँच बढाउनको लागि चाहिँ अहिले हामीले सामुदायिक समाजवादको कुरा गरेका छौँ होइन। त्यसमा समग्र देशको त्यहाँ त अब उत्पीडितहरूको त मुक्ति हुन्छ नै, समग्र देशको चक्र पनि, देशको अर्थतन्त्र पनि त्यसले चाहिँ एउटा माथिल्लो उचाइमा चाहिँ पुर्याउँछ। किनभने अहिले त केही पनि यो राज्य सत्ताले केही पनि चिज आफ्नो देशमा उत्पादन गर भनेर प्रश्रय दिएको पाइँदैन, उल्टो यहाँ उत्पादन भएको चिजलाई चाहिँ निषेध गर्ने काम गरिरहेछ।
अब तपाईँको कुरालाई मैले यहाँ रोकेँ। अब म तपाईँलाई एउटा प्रश्न सोधेँ भने नि, जस्तो कि स्वदेशवादभित्रमा चाहिँ स्वदेश उत्पादन हुनुपर्छ भन्ने कुरा गर्दाखेरि अब वैज्ञानिक युग आएको छ, यो युगलाई चाहिँ तपाईँले बन्देज लाग्नुपर्छ, अब यो युग होइन, अब हाम्रो चाहिँ पौराणिक पुर्खादेखि चलाएको यो युगतिर फर्किनुपर्छ भन्न खोज्नु भएको कि वैज्ञानिक युगलाई पनि?
हजुर, होइन होइन, त्यो होइन, त्यो दुइटै चिजलाई हामीले फ्युजन गर्छौँ र त्यसमा सामूहिकताको अभ्यास चाहिँ हामी गर्छौँ होइन। जस्तो मोबाइल भनेको त हाम्रो पुर्खाहरूले पहिला विकास गर्नु भएको चिज त होइन त, त्यो आधुनिक चिज नै हो। तर त्यो आधुनिक चिजमा पनि हाम्रो चाहिँ पहुँच हुन पर्यो, त्यसको मालिक चाहिँ हामी हुनु पर्यो भने कि होइन। अहिले त हामी के भयो त, आइफोन कम्पनीहरूको त हामी त ग्राहक मात्र भयो नि त। हामीले आइफोन किन्दा हाम्रो पैसा कहाँ जान्छ त होइन, सिधै त्यो कम्पनी जुन देशमा छ त्यही जान्छ हाम्रो पुँजी त होइन। त्यो भावनाले हाम्रो देशको पुँजी चाहिँ सब त्यसरी उनीहरूले लगिरहेछ के। त्यसो हुँदा त हामी त खोक्रो खोक्रै हुने भयो नि त। अब विदेशी पैसा चाहिँ हाम्रो देशले कसरी तान्ने त होइन, अथवा विदेशी पैसा नै नताने पनि कम्तीमा नेपाली जनताको पैसा चाहिँ नेपालमै बचाउने अथवा बच्ने टाइपले सिस्टम कसरी विकास गर्ने त भन्ने कुरा हो नि त होइन।
तपाईँले अघि नै जुन कुरा जोड्नुभयो, स्वदेशी उत्पादनलाई चाहिँ बन्देज लगाएर नेपाल सरकारले चाहिँ अब स्वदेशी उत्पादक चाहिँ रक्सीलाई
त्यो विदेशीलाई त खुलम खुला उ गरिरहेछ होइन, सिन्डिकेट लादिरहेछ त।
उत्पादनलाई चाहिँ बन्देज लगाएर विदेशी ब्रान्डेड चाहिँ रक्सीहरूलाई चाहिँ लोकल रक्सीहरू चाहिँ नेपालमा ल्याउने गरेको छ। के लाग्छ तपाईँको विचारमा चाहिँ किन चाहिँ यसो गरेको जस्तो लाग्छ त यो? कि त तपाईँको पक्कै पनि एउटा राष्ट्र चलाउने मान्छेसँग त यो त सद्बुद्धि त हुनुपर्ने, अब बुद्धि नै नभएर यस्तो भएको के हो?
त्यही त, यो एउटा भिजन स्पष्ट भिजन नभएर पनि हो। र अर्को कुरा चाहिँ उनीहरू भनेको विदेशी विचार बोक्नेहरू हो नि त होइन, उदारवाद र मार्क्सवादको ठेली पढेर आएकोहरू हो नि त। अझ विशेष गरी व्यवहारिक रूपमा चाहिँ अहिले पुँजीवादी सिस्टम लागू भइरहेछ होइन।
भनेपछि स्वदेशी उत्पादनमा उहाँहरूको चाहिँ विश्वास छैन, विदेशी उत्पादनलाई मात्र विश्वास छ भन्न खोज्नु भएको।
त्यो भावनाले उहाँहरू त अब विदेशी विचारलाई नै अङ्गीकार गर्नेहरू हो नि त। उदारवाद र मार्क्सवादले त त्यो कुरा त अस्वीकार गर्छ, हामीले जुन कुरा भनेको छ होइन। त्यो भावनाले उहाँहरूले त त्यो कुरालाई नै प्रश्रय दिने कुरा त स्वत भइहाल्यो नि होइन। त्यो हो, त्यो भावनाले उहाँहरूको चाहिँ अब के छ भने विचारमै समस्या छ। यदि अब नेपाललाई यदि स्वाधीन ढङ्गको नेपाल बनाउने हो भने, साँच्चीकै आत्मनिर्भर नेपाल बनाउने हो भने चाहिँ अब स्वदेशीवाद विचारको चाहिँ विकल्प छैन होइन, त्यो विचारमा आउनुको विकल्प छैन। त्यही भएर उहाँहरूलाई पनि हामी चाहिँ यो विचारधारामा चाहिँ एकदम स्वागत गर्छौँ कि यदि नेपाल साँच्चीकै तपाईँहरू बनाउन चाहनुहुन्छ भने यसमा आउनुहोस्, जोडिनुहोस्, ढिलो चाँडो तपाईँहरू यता आउनै पर्छ।
तपाईँहरूको अभियानको एउटा चाहिँ नारा पनि रहेको छ माथि, बहुल राज्य भन्नुभएको छ।
हजुर
बहुल राज्य भन्ने बित्तिकै छुट्टै छुट्टै राज्य, एकभन्दा दुई वा दुईभन्दा बढीलाई राज्यलाई बहुल राज्य भनिन्छ। राज्य छुट्टै छुट्टै हुनु भनेको चाहिँ अब देश टुक्रिन लायो, देश टुक्रिनको लागि आएको दलहरू यिनीहरू भन्ने किसिमका आरोपहरू तपाईँको माझमा तपाईँहरूको जो अभियानमा ठ्याक्कै ट्याग लागेको छ।
हजुर हजुर हजुर
बहुल राज्य भन्ने बित्तिकै दुई वा दुईभन्दा बढी राज्य भएकोलाई नै बहुल राज्य भनिन्छ। अब तपाईँलाई भन्न खोज्नु भएको के हो? यसको अर्थ चाहिँ मलाई बुझाइदिनुहोस् न, के हो?
बहुल राज्य होइन कि बहुल राष्ट्रिय राज्य भनेको हो खास चाहिँ हामीले होइन। बहुल र राष्ट्रिय भन्ने शब्द त्यहाँ जोडेर आएको छ होइन। राष्ट्रिय भन्ने बित्तिकै जातीय कुरा, जातीय भयो होइन, त्यो जाति हो। राष्ट्र भन्ने बित्तिकै बहुल भनेको चाहिँ अब नेपालमा भएको सबै जाति होइन।
धर्म संस्कृति सबै जोडियो।
नेपालमा त एउटा जाति मात्र छैन, दुईटा जाति मात्र त छैन, त्यो सबै जातिको चाहिँ अस्तित्व स्वीकार्नुपर्छ भन्ने हो नि त होइन। अहिले त देश के भयो त, एउटा मात्र जातिको भयो नि त होइन। त्यो सबैको अस्तित्व स्वीकार्ने खालको चाहिँ राज्य व्यवस्था बनाउने भन्ने खोजे हो। यो देशले चाहिँ धेरैले बहुल राष्ट्रिय राज्यको कुरा गर्दा चाहिँ यो नेपाल भन्ने देश चाहिँ टुक्राउन लाग्यो, यिनीहरूले टुक्राएर अर्कै देश थुप्रै तामाङको देश बनाउन लाग्यो, लिम्बूको छुट्टै देश बनाउन लाग्यो, राईको छुट्टै देश बनाउन लाग्यो भन्ने रूपमा पनि कतिपयले चाहिँ लिनु भएको छ होइन, नलिनु भएको होइन। यो देश टुक्राउन आएको जातीय विखण्डनकारी तत्त्व हेन तेन पनि भन्ने गरेको हामीले सुन्छौँ होइन। तर यथार्थमा त्यो होइन होइन। नेपालमा भएको सबै जातिहरूको अस्तित्वलाई चाहिँ कसरी सही ढङ्गले व्यवस्थापन गर्ने त भन्ने कुरा नै भन्ने कुरासँग यो जोडिएको छ।
मेन के
र यसले चाहिँ के गर्छ त भन्दा नेपाल भन्ने देशलाई नै अझ मजबुत बनाउँछ क्या होइन। नेपालको सबै जातिहरू चाहिँ मजबुत भयो भने त नेपाल भन्ने देश स्वत राम्रो भयो नि त होइन। विश्वले पनि हेर्दा ओहो नेपाल भन्ने देश रहेछ, कति धेरै जातिहरू पनि रहेछ, त्यहाँ त भाषा पनि थुप्रो रहेछ होइन, जातिहरू के अरे संस्कृतिहरूदेखि सबै कुराहरू के संस्कारदेखि सबै कुरा धेरै रहेछ त्यहाँ त, ओहो सिक्न पाइने चाहिँ एउटै ठाउँमा भन्ने हुन्छ नि त होइन। त्यो हिसाबले अब सकारात्मक हिसाबले लग्यो भने यो कुरा त खासै त्यस्तो खालको कुरा त होइन, नराम्रो कुरा त होइन नि त होइन।
बहुल राष्ट्रिय राज्य भन्ने बित्तिकै त्यहाँ चाहिँ राष्ट्र टुक्रिन अथवा के हुनु भन्ने बुझिन्छ। यो
त्यही त, त्यो यो भ्रम फैलाइरहेको देखिन्छ के मान्छेहरूले जान जान, किनभने हिजोको दिनमा एकल हिसाबले एकल हाइकम चलाइरहेकोहरूलाई त टाउको दुखाइको विषय हो नि त यो त होइन। किनभने उनीहरू नै सम्पन्न हुनुपर्ने, उनीहरूले खानुपर्ने, उनीहरू मात्र माथि पुग्नुपर्ने, उनीहरू मात्र धनी हुनुपर्ने भन्ने सोच भएकोहरूलाई त यो त टाउको दुखाइको विषय हो नि त होइन।
राज्य टुक्रिने, नेपाल टुक्रिने त होइन यो, यसले चाहिँ तामाङको राज्य।
बिल्कुल होइन। यसले अब नेपाल टुक्रिँदै टुक्रिँदैन, नेपाललाई झन् मजबुत बनाउँछ, मजबुत बनाउने अभियान हो होइन। हामी पनि यही देशको, हामी त झन् यही भूमिमा जन्मेको भूमिपुत्रहरू हो नि त होइन, आदिवासी हो भनेपछि आफ्नै जुन जुन भूमिमा हामी जन्म लिएको छ त्यो भूमिप्रति हाम्रो गद्दारी त हामीले त कदापि गर्न सक्दैन नि त होइन। त्यो भावनाले हामीलाई पनि अरूलाई जति माया छ आफ्नो देशप्रति, हामीलाई पनि उत्तिकै माया छ नि त होइन। त्यो भावनाले यो देशलाई झन् अझ हामीले माया, धेरै माया गरेर यो देशलाई अझ सबैको देश बनाउनु पर्छ।
एउटा
कुनै एक जातिको मात्र देश बनिनु हुँदैन, सबैले समान हिसाबले चाहिँ यहाँ नागरिकको हिसाबले जिउन पाउनुपर्छ। उनीहरूको पनि हिजोको दिनमा आफ्नो सत्ताको अभ्यास थियो नि त प्र्याक्टिकली होइन, सत्ता थियो, त्यो अभ्यासमा थियो, त्यो सत्ता उनीहरूले पनि प्र्याक्टिस गर्न पाउनुपर्छ भन्ने कुरा हो कि हाम्रो चाहिँ।
यो कुरोमा स्पष्ट पारिदिनुहोस् कि तपाईँले जुन बहुल राज्य राष्ट्रिय राज्य हुनुपर्छ भन्दाखेरि कस्तो किसिमको राज्य हो त्यसमा चाहिँ?
हजुर, त्यही त, यो
जस्तो कि एउटा राज्यबाट अर्को राज्यमा जाँदाखेरि करै तिर्नुपर्ने, ट्याक्स दिनुपर्ने, भिसाको पनि त्यस्तो किसिमको पनि मान्छेले चाहिँ प्रश्नहरू उठाइरहेको अवस्थामा कसरी चाहिँ
त्यस्तो होइन, त्यसो होइन, त्यसो होइन। त्यही त, यसको बारे अब कतिपय मान्छेहरूले त्यतिकै स्टडी नगरिकन पनि भन्ने गर्छ होइन, यस सम्बन्धी के रहेछ, विश्वमा के रहेछ, संहिताको अभ्यासहरू, बहुल राष्ट्रिय राज्यको अवधारणा कहाँबाट आयो, त्यो कम्तीमा सकारात्मक सोचबाट पनि मान्छेले अध्ययन गर्नुपर्छ। फेरि कसो भने हामीले राम्रै कुरा गरेर पनि त त्यो अघि भने जस्तो एकल हैकमवादीहरूलाई त यो टाउको दुखाइको विषय पनि हो र उनीहरूले त यो लागू गर्न दिँदैन, प्रष्टै हो।
भ्रम फैलाउने?
भ्रम पनि फैलाउँछ र यो लागू गर्न पनि दिँदैन। यदि हामीले यो खालको व्यवस्था लागू गर्न खोज्यो भने उनीहरूले त सेना प्रशासनदेखि हरेक चिज लगाएर हामीलाई निषेध गर्छ भन्ने कुरा पनि हामीलाई प्रश्न थाहा छ। त्यो भावनाले हामी चाहिँ त्यो सबै तयारीसहित आएको हो। यदि हामीले भनेको यो बहुराष्ट्रवाद वा बहुराष्ट्रिय राज्यको अवधारणाले चाहिँ लागू गर्न दिएनौँ भने हामी छुट्टै ढङ्गले पनि अगाडि जान चाहिँ हामी बाध्य हुन्छौँ होइन। हामीले त्यो सबै मेन्टली हामीले चार तयारीको कुराहरू गऱ्यौँ होइन, चार साधनको कुराहरू गरिरहेछौँ, त्यो सबै कुराहरू सबै तयारीसहित नै हामी आएको हो। यो राज्यले हामीले यो कुरा चाहिँ लागू गर्छ भनेर हामी आएको होइन, हामी कुनै माग्न आएको होइन। अब हामी प्र्याक्टिकली रूपमा यो बहुराष्ट्रिय राज्य भनेको के हो भन्ने कुरा चाहिँ हामी व्यवहारमै प्र्याक्टिकली लागू गरेर देखाउँछौँ क्या।
अब हामीले सङ्गरापुरमा दुङ्गुलमा हामीले त्यो स्वशासनको अभ्यास त्यहाँ गर्दैछौँ होइन। तामाङको त आफ्नो एउटा सिस्टम थियो नि त, चोहोबाट गाउँमा केही कारणले दुःख सुख पर्दा एन होइन, चोहो संस्था एउटा अगुवाको रूपमा थियो। त्यहाँको प्राकृतिक स्रोत साधनको संरक्षणदेखि हरेक कुरामा त्यो चोहोले केही कारणले गलत काम गरे त्यो चोहोलाई फेरि त्यो पदबाट निकाल्ने अधिकारदेखि लिएर सबै त्यो गाउँ सभालाई थियो। त्यो खालको सहमति विधिबाट सर्वसम्मतबाट चोहो चयन हुने त्यो एकदमै अहिलेको लोकतन्त्र भन्दा चाहिँ उन्नत खालको लोकतन्त्रको प्र्याक्टिस त हाम्रो गाउँ समाजमा थियो नि त होइन। त्यो हाम्रो उन्नत खालको लोकतन्त्रलाई चाहिँ उदारवादीहरूले र मार्क्सवादीहरूले चाहिँ त्यसको वैधानिकतालाई खोसिएको हुँदा होइन, र त्यो एकल सोच चिन्तन भएकोहरूले त्यसको अस्तित्वलाई समाप्त पारेको हुँदा त्यसलाई चाहिँ अब हामीले व्यवहारिक रूपमा हामी स्वशासनको अभ्यास गरेर चाहिँ यो कुरालाई ल्याउँदैछौँ कि यो भनेको गाउँ गाउँमा, गाउँ गाउँ हरेक तहमा चाहिँ हरेक राष्ट्रहरूले चाहिँ आफ्नो स्वशासनको वास्तविक अभ्यास चाहिँ त्यहाँ गर्छ कि त्यसरी लाने भन्न खोजेको हो क्या हामीले।
तपाईँले योभन्दा अगाडिको एउटा उसमा पनि कार्यक्रम पनि भन्नुभयो, अहिलेको यो व्यवस्थामा चाहिँ जुन किसिमको प्रणाली रहेको छ, वडा अध्यक्ष, सदस्य भन्ने, त्यसपछि डाक्टर भन्ने, यता चाहिँ तामाङको कल्चरबाट प्रभावित भएर तामाङकै कल्चर चोरेको है यिनीहरूले, प्रायः जसो तामाङकै कल्चर चोरेको भन्ने कुरा गर्नुभयो तपाईँले। अहिले फेरि तामाङकै समुदायकै विषयमा तपाईँले के अरे त्यो कुरा उठाउनु भयो, यसमा स्पष्ट पारिदिनुहोस् न, यसमा खास के हो त?
कल्चर चोरेको भन्दा नि जस्तो वडा, हजुर
ल
वडा संरचना आफैमा चाहिँ आयातित संरचना हो होइन, उदारवादी अन्तर्गतकै संरचना हो नि त यो। वडा भनेको त के हो त अहिले के भयो त वडा संरचना आएर भन्दा एउटा सिफारिसमा मात्र केन्द्रित भयो। त्यो वडा अध्यक्ष पनि को हुन्छ फेरि हामीभन्दा बाहिरको मान्छेहरू हुन्छ र त्यो वडालाई फेरि कसले नियन्त्रण गर्दो रहेछ भन्दा त्यो सचिव पठाउँदो रहेछ केन्द्रबाटै फेरि तोकेर होइन। त्यो भन्दा त वास्तविक हाम्रै मान्छे त भएन नि त, त्यो त कतै न कतै अरूबाट आएको मान्छे भयो र त्यसो हुँदा उसले चाहिँ त्यहाँको समुदायको, त्यहाँको राष्ट्रको चाहिँ भावना, मर्म, दुःख सुखको कुराहरू नबुझ्ने भयो होइन। अनि हाम्रो आमा बुबाले तामाङ भाषा पनि बोल्न आउँदैन राम्रो, के अरे यो गोर्खाली भाषा बोल्न पनि आउँदैन होइन, जुन भाषा नेपाली भन्छ नि गोर्खाली भाषा, त्यो बोल्न पनि हाम्रो आमा बुबालाई त राम्रो आउँदैन। आफ्नो दुःखहरू, आफ्नो विचारहरू केही समस्या पर्दा व्यक्त गर्न पनि गाह्रो हुन्छ नि त हामीलाई त होइन। त्यो भावनाले त्यो भयो। अर्को चाहिँ यो वडा चाहिँ के भयो त अहिले एउटा नगरपालिकामा लाखौँ लाख खर्च गर्नुपर्ने अवस्था छ होइन। वडामा त 5-10 लाखसम्म चाहिँ 10-15 लाख त नर्मली वडा अध्यक्ष जित्नको लागि त्यति खर्च गर्नुपर्छ। अनि त्यो वडा अध्यक्षले त अब त्यहाँको स्थानीय जनताको समस्या समाधान गर्नतिर अझै त्यो वडालाई चाहिँ नमुना वडा बनाउने तर्फ भन्दा नि त्यो अब त्यो उसको चुनावमा लागेको खर्च कसरी उठाउने, उसको ध्यान त त्यहाँ जाने भयो नि त। अब त त्यो जानुभयो। अनि उसले 5 वर्ष कार्यकालभित्र यदि गलत काम गर्यो भने उसलाई त रिजाइन, उसलाई रिजेक्ट गर्न पाउँदैन कि त्यो अधिकार।
5 वर्षसम्म जस्तो किसिमको काम गरे पनि 5 वर्ष टिकिरहने।
5 वर्ष त उसले नराम्रो काम गरे पनि उसले चलाउन पाउने भयो नि त होइन। तर हाम्रो चोहो सिस्टममा चाहिँ त्यो हुँदैन। यदि 5 वर्ष उसलाई कार्यकाल तोकेको हुन्छ भने उसले चाहिँ 1 वर्षभित्र पनि नराम्रो काम गर्यो, 5 महिनामै पनि उसले चाहिँ जनताको विरुद्ध काम गर्यो भने चाहिँ उसले निकाल्न पाउने अधिकार चाहिँ त्यहाँको गाउँलाई हुन्छ कि गाउँले सभालाई हुन्छ, त्यो अधिकार हुन्छ।
तामाङ समुदायमा पहिलाका चाहिँ प्रणालीहरू थियो जुन चोहो गौराई भन्ने पनि सुन्नमा आएछ, कस्तो किसिमको प्रणाली थियो एकचोटि तपाईँले स्पष्ट पारिदिनुहोस् न।
हजुर, त्यही त अघि मैले भने नि, जस्तो गान्बा लामा, गान्बाहरूले त अब गाउँको अगुवाको भूमिका निर्वाह गर्ने, सल्लाहकार को भूमिकाहरू होइन।
सल्लाह दिने
अब लामाहरूले त्यो संस्कार संस्कृतिको कुराहरू नै गर्ने भयो होइन। अब
मान्छे मरेपछि संस्कार
कतिपय लामाहरूले अब के अरे त्यो उपचार गरिदिने पनि गरेको हामीले देख्न सक्छौँ कतिपय ठाउँमा होइन। लामाले नै, अब बोन्बोहरूले पनि त्यो डाक्टरको भूमिका निर्वाह गरेको देखिन्छ। जतिसुकै अस्पताल धाएर पनि निको नहुने बिरामीहरूलाई निको पारिदिने त्यो खालको छ होइन। ताम्बाहरूले अब एउटा ताम्बा त एउटा कानुनको ज्ञाता पनि रहेछ हाम्रो होइन।
ताम्बालाई कतिपयले एउटा साङ्गीतिक नाच्ने गाउने डम्फु बजाएर नाच्ने भन्ने रूपमा मात्र पनि कतिले लिने गरिन्छ। त ताम्बा भनेको चाहिँ एउटा कानुनको ज्ञाता पनि रहेछ, कानुन निर्माता, कसले कोसँग बिहे गर्न मिल्ने। जस्तो म मोक्तान भयो भने जहाँको मोक्तान भयो भने मैले चाहिँ बिहे गर्न मिलेन हैन। जहाँको अझै चारवटा छ हैन, मोक्तान, थोकर, स्याङतान, पाखरिन, यो चारवटा बिचमा चाहिँ जहाँको भए पनि मैले बिहे गर्न मिलेन हैन। त्यो बाहेकको अरू भेट्यो भने चाहिँ मैले बिहे गर्न मिल्ने, अझ आमा सानो पनि लाग्ने खालको त्यो कल्चरहरू हाम्रो विकास गर्नु भएको रहेछ नि। त्यो कानुन भनौँ न, कल्चर भन्दा नि त्यो कसले विकास गर्नु भएको रहेछ भन्दा त्यो ताम्बाहरूले विकास गर्नु भएको रहेछ नि त हैन। त्यो भयो। अनि ताम्बाहरूले चाहिँ हाम्रो यो पृथ्वी नै कसरी उत्पत्ति भएको थियो त भन्ने खालको एउटा आफ्नै विश्व दृष्टिकोणहरू पनि निर्माण गर्नु भएको रहेछ। दाङमा दोङमा राङ सिङरी दोर्जे ग्यारा मुङ छाजिम, त्यो यसरी के पृथ्वी उत्पत्ति, विश्व ब्रह्माण्ड उत्पत्तिदेखि लिएर त्यो सारा चिजहरू। त्यही भएर ताम्बा भनेको चाहिँ सांस्कृतिक चिज मात्र होइन रहेछ। त्यो ताम्बाले हरेक भूमिका चाहिँ कानुनको ज्ञाताको हिसाबले, एउटा दार्शनिकको हिसाबले पनि भूमिका चाहिँ खेलेको हामीले पाउँछौँ। त्यो हिसाबले हाम्रो समाजमा त महान महान चिजहरू रहेछ नि त होइन। चोले राजनीतिक हिसाबले अगुवाको भूमिका खेल्ने, फेरि त्यहाँ गौराइहरू हुन्छ, फेरि गाउँमा केही अब मर्दा पर्दा कसैले खबर दिनु पर्यो भने खबर दिने होइन। त्यो हिसाबले चाहिँ एकदम सुन्दर ढङ्गले चाहिँ हाम्रो मेमेहरूले आफ्नो समाज चाहिँ चलाउनु भएको रहेछ। त्यो चिजहरूलाई चाहिँ अहिले खोसिएको छ। अब त्यो चिज दाबी गर्न चाहिँ हामी अगाडि बढ्नुको विकल्प छैन। अब हामीले त्यो चिजलाई दाबी गर्नतर्फ अब अगाडि बढ्नुपर्छ हामी।
तपाईँहरूको सङ्गठन चाहिँ अहिले देशैभरि व्यापक रूपमा चाहिँ परिचालन भइरहेको छ भन्ने कुरा आएछ। अब यसको प्रक्रियाहरू कसरी अगाडि बढ्दै लानुहुन्छ तपाईँहरूले? यो आफ्नो अधिकारहरू स्वदेशीवाद लागू हुनको लागि अथवा यहाँ चाहिँ तपाईँको चाहिँ अहिले एकलवाद नस्लीयवाद भन्ने किसिमको तपाईँहरूले गर्नुभयो, यिनीहरूसँग फाइट गर्नको लागि कसरी चाहिँ तपाईँहरूको सङ्गठनिक रूपमा कसरी जानुहुन्छ थोरै?
हजुर त्यो त सङ्गठन अहिले हामीले एउटा होइन सङ्गठन ठ्याक्कै हामीले फर्मेसन त गर्न पाएको छैन होइन। त हामीले केही समय अगाडि त हामीले अभियानको चरणमा विभिन्न ठाउँमा कार्यक्रम राखेको, त्यो पनि हाम्रो व्यवस्थित सङ्गठन थिएन। जति पनि हाम्रो देशभरि रहनुभएका शुभचिन्तकहरूकै अगुवाईमा चाहिँ हामीले त्यो कार्यक्रमहरू सम्पन्न गरेका थियौँ। र अहिले हामीले जुन फेरि हिजो भर्खरै हामीले विस्तारित बैठक सम्पन्न गऱ्यौँ, त्यस बैठकबाट चाहिँ अब यो सङ्गठनहरूलाई अझ मजबुत गर्ने, सुदृढीकरण गर्ने भन्ने कुराहरू होइन, आर्थिक हिसाबले अब कसरी हाम्रो सङ्गठनलाई अझ मजबुत बनाउँदै लाने, आत्मनिर्भरतासहित कसरी अगाडि बढ्ने लगायतका कुराहरू, विविध योजनाहरू अहिले हामीले ल्याएका छौँ। हाम्रो अभियानको कुराहरू कहाँ कहाँबाट के अरे सङ्घर्षको, अब अभियानको चरणबाट अब हामी सङ्घर्षको चरणलाई अब कसरी अगाडि लाने होइन, कहाँ कहाँबाट कहाँ कहाँ चाहिँ हामीले सङ्घर्षहरू चर्काउन सकिन्छ, मुद्दाहरू कहाँ कहाँ छ, त्यो हिसाबले हामीले अहिले त्यो हिसाबले हामीले योजनाहरू पारित गरेका छौँ। र अब मङ्सिरसम्म चाहिँ हामी त्यसमा केन्द्रित रहनेछौँ होइन। त्यो भावनाले अब हामीले त्यो पछाडि चाहिँ फेरि पार्टी पनि घोषणा गर्ने कि भन्ने कुराहरू पनि आएको छ होइन। तर अब कति हुन्छ, हामीले हाम्रो तयारी कतिको व्यापक बनाउन सक्छ भन्ने कुरा हो। मेन त हामीले चार तयारी, हरेक हिसाबले चार तयारी भने वैचारिक सैद्धान्तिक तयारी, राजनीतिक कूटनीतिक तयारी होइन, आर्थिक तयारीहरू, सङ्गठनिक सङ्घर्षको तयारीहरू, त्यो तयारीहरू हामीले कतिको तयारी गर्न सक्छ भन्ने कुराहरू पनि छ होइन। त्यसलाई अझ मजबुत बनाएर चाहिँ हामी अझै देशव्यापी रूपमा हामी कार्यक्रमहरूलाई चाहिँ हामी त्यसरी लाँदैछौँ।
तपाईँले समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि अब धन्यवाद छ। मेरो यो मेरो र अब हाम्रो राष्ट्रिय मुक्ति क्रान्तिको बारे कुराहरू जुन तपाईँले राख्ने एउटा मौका दिनुभएको छ होइन। र तपाईँको यो मिडिया मार्फत चाहिँ अब आम नेपाली जनतालाई चाहिँ अब राष्ट्रिय मुक्ति क्रान्तिमा चाहिँ होमिनको लागि आह्वान पनि गर्दछु। अब नेपाली जनता अब साँच्चीकै चाहिँ हरेक हिसाबले नेपाल हाम्रो देशलाई एउटा एकदमै अति कम विकसित देशहरूको सूचीमा छ हामी, होइन, हाम्रो देश। त्यो देशलाई चाहिँ अब विकसित मुलुकमा हामीले साँच्चीकै लाने हो भने अहिले जसरी हाम्रो युवाहरू दिन दिनै, होइन, विदेश जाने क्रम एकदमै तीव्र गतिमा अगाडि बढिरहेछ, यो सबै चक्रहरूबाट, होइन, यहाँ भएको विभेदका कुराहरू, यो सबै चिजबाट चाहिँ यदि हामी मुक्त हुने हो भने चाहिँ अब राष्ट्रिय मुक्ति क्रान्तिमा होमिनुको विकल्प छैन, होइन। त्यो भावनाले यहाँहरू सम्पूर्णलाई चाहिँ राष्ट्रिय मुक्ति क्रान्तिमा होमिनको लागि आह्वान गर्दै बिदा हुन्छु। धन्यवाद।